नमस्कार, कार्यक्रम नर्सिङ स्टेसनमा यहाँलाई स्वागत छ। म निर्मला श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम नर्सिङ स्टेसनमा हामी नर्सिङ पेसामा रहनुभएका नर्सहरूको काम, कर्तव्य र जिम्मेवारीहरूका साथसाथै त्यहाँ भएका विभिन्न अवसर र चुनौतीहरूको विषयमा कुराकानी गर्दै आएका छौँ। दर्शकवृन्द, नर्सिङ पेसाको कुरा गर्ने हो भने साँच्चै नै नर्सिङ पेसा दयनीय अवस्था छ। किन त यो पेसामा ध्यान आकर्षण नभइरहेको हो? महत्त्वपूर्ण हस्पिटलको जिम्मेवारी बोक्ने नर्स, तर नर्सको महत्त्व कसैले बुझेको छैन। यस विषयमा हामी विस्तृत कुराकानी गर्नेछौँ र यसको लागि आज हामीसँग हुनुहुन्छ टेकु अस्पतालका नर्सिङ अधिकृत शान्ता सापकोटा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। शान्ताजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नर्सिङ स्टेसन कार्यक्रममा छौँ। आज हामी विशेष गरेर नर्सको कुराहरू अगाडि बढाउने प्रयास गर्नेछौँ। यसमा नर्सिङ पेसामा हुनुहुन्छ, कस्तो छ नर्सिङ पेसा? तपाईँले सोचे जस्तो छ या छैन, के भन्नुहुन्छ?
मलाई पनि यस हेल्थ टेलिभिजनमा आएर यो नर्सिङको बारेमा केही कुराहरू भन्न पाउँदा ज्यादै सर्वप्रथम त म हेल्थ टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। साथै नर्सिङमा समस्या के छ भनेर सुरु गर्नुभन्दा नि अब नर्सिङको समस्याहरू त सबैजनाले फेस गर्दै आइरहेका छन्। आज एक समस्यामाथि दोस्रो समस्या, तेस्रो समस्या हुँदा हुँदै कहाँसम्म पुगिसक्यो त भन्ने कुरालाई चाहिँ प्रमुखता ध्यानता दिने कि भन्ने कुरामा छ। र मलाई सुरुमा लागेको थियो फ्लोरेन्स नाइटिङ्गेलको बारेमा पढेँ, आहा यस्तो केयर गर्ने नर्सेस, म पनि यही हुनुपर्छ। र मेरो बाबाको पनि सानैदेखि सपना नै नर्सेस। जति बेला म सानो हात समाउँदै हिँड्थेँ त्यति बेला बाबाले भन्नुहुन्थ्यो छोरी तिमी नर्स बन्नुपर्छ है। सोच्थेँ नर्स भनेको के होला। जब एसएलसी दिएँ त्यसपछि म एउटा कम्प्युटर सिक्ने उद्देश्यले चाहिँ काठमाडौँ आएको थिएँ। त्यो सिक्ने क्रममा चाहिँ मेरा साथीहरूले नर्स पढ्ने, साइन्स पढ्ने भन्ने कुरा गरे, कस्तो रहेछ त यो भनेर बुझ्दै जाँदा मैले एउटा स्कलरसिपमा मन्त्रालयको छात्रवृत्तिमा नाम जुन रहेछ त्यो पनि थाहा पाएँ। त्यो दिने क्रममा चाहिँ मैले पनि एक्जाममा चाहिँ सहभागिता भएर दिएँ, जहाँ चाहिँ मेरो नाम निस्कियो। त्यहाँनिर मैले एमबिबिएस छाडेर, डेन्टल डक्टर छाडेर नर्स रोजेँ। आज मलाई एकदमै आत्मग्लानि भएको छ।
रियलमा भन्नुपर्दा नर्सिङ पेसामा एकदमै धेरै चुनौतीहरू छन्।
एकदम।
यसमा अलिकति यसमा तपाईँ पनि थपिदिनुहोस् न, कस्ता खालका चुनौतीहरूले गर्दा नर्सहरू दिनानुदिन निराश हुनु परेको अवस्था छ?
अब यसलाई स्पष्ट रूपमा भन्नुपर्दा कस्ता खालको चुनौतीहरू छन् भने हाम्रोमा एकदम विज्ञता हासिल गर्ने म्याडमहरू पनि हुनुहुन्छ। उहाँहरू नै वान टाइप्स अफ the चुनौती हो कि भन्ने लाग्छ कि मलाई। भन्नाले कस्तो भने एउटा म्यामहरू हुनुहुन्छ, उहाँहरूले अब अहिले त लगभग 85,000 नर्सहरू त प्रड्युस भइसक्यो। यो पनि हाम्रो लागि एउटा गर्वको कुरा हो नि, जुन कि त्यति हाम्रोमा जति मान्छे बढ्दै जान्छ त्यो त हाम्रो पावरको लागि लड्ने क्षमता शक्ति त विकास भएको छ नि। त्यो विकास त भयो, त्यो शक्तिलाई केन्द्रित गर्ने काहीँ पनि पाइएन। त्यो एउटा शक्ति जति प्रड्युस भएर निस्क्यो त्यो एउटा किताबको किरो मात्रै भएर बस्यो। उसलाई यतिसम्म थाहा छैन कि अब मैले नर्सिङ पढेर सकेँ, जुन एमले नर्सिङ पढेँ, नर्सिङमा त छ नर्सेसको क्वालिटिजहरू छन्, नर्सेसले गर्नुपर्ने कामहरू छन्, नर्सेसको एम के हो, कसरी जानुपर्छ, यसको स्कार्टर कहाँसम्म छ भन्ने कुराहरू सबै लेखिएको छ। तर जति पढेर हामी जुन बाहिर आइसक्छौँ, पब्लिकमा आइसक्छौँ, हामीले त्यो पाउँदैनौँ। एउटा हस्पिटलमा हामीले काम गर्छौँ, ल सरकारीमा त अहिलेसम्म सन्तोषजनक नै छ, किनभने सेवा छ, सुविधा छ, त्यही अनुसारको मान पनि छ, मर्यादा पनि छ। एउटा प्राइभेटमा निजी अस्पतालमा काम गर्ने नर्सेसहरूको यति दयनीय अवस्था छ नि, जहाँ कि उनीहरूले बोल्न सक्ने ठाउँ पनि छैन, किनभने कलिला छन्, बुझ्नलाई अलि कसैले यो कुरा त राइट हो है हाम्रो नर्सिङमा भन्यो भने हो हो जस्तो फिल हुन्छ, कसैले यो होइन है तिमीहरू यति माथि जान मिल्दैन, हो हामी त माथि जाने मान्छे रहेनछौँ नि भनेर हामीले आफैले आफैलाई ब्याकवर्ड पनि गरिरहेछौँ कि जुन चाहिँ हामीले सोचे अनुसारले हामी लाग्छ कुनै एउटा कुराहरू भनेपछि मेरो मनको कहानी लेख्यो जस्तो लागेर हामी जति अगाडि बढ्छौँ त्यसरी हाम्रो युनिटी छैन। जब विज्ञ म्यामहरूले हामी पनि उहाँ म्यामहरूबाट नै प्रेरित भएर यहाँसम्म आयौँ र हामीले उहाँलाई जति फेस गर्दा, डाइरेक्टली फेस गर्दा जति पायौँ त्यो हामीलाई सन्तोषजनक छैन। हामीले पढ्दाखेरि म्यामहरूले हामीलाई धेरै राम्रा कुराहरू सिकाउनु भएको छ। हामी यस्तो भएर निस्किनुपर्छ, जस्तै भन्नाले सभ्य भएर निस्किनुपर्छ, नम्रतापन हुनुपर्छ, हामीले सबैलाई मान मर्यादा गर्नुपर्छ, हामीले सेवामा हामी नर्सेस भनेको फ्लोरेन्स नाइटिङ्गेलको थिम लिएर हिँड्नुपर्छ। र मैले त्यही कुरा मैले आज मेरा म्याडमज्यूहरूसँग नपाउँदाखेरि एकले अर्कोलाई आलोचना गर्ने, एकले अर्को पोस्टलाई गर्ने। जब भनौँ कि तपाईँलाई म के भनौँ भन्दाखेरि जब मैले किताबमा पढ्दाखेरि एउटै म्याम चेयरपर्सनमा फलानु म्याम है भनेर तोक्थेँ, त्यो ma'am suppose that NNC Nepal nursing परिषदमा हुनुहुन्थ्यो र त्यही म्याम अहिले नेपाल नर्सिङ सङ्घमा हुनुहुन्छ भने उहाँहरूले कुनै पनि मान्छेको नाम नतोकौँ कि जहाँ कि कस्तो छ, नेपाल नर्सिङ परिषदमा बस्दाखेरि नेपाल नर्सिङ सङ्घलाई चाहिँ काम गरेन भनेर ब्लेमिङ लगाउने, नेपाल नर्सिङ सङ्घमा बस्दाखेरि चाहिँ नेपाल नर्सिङ परिषदले गरेन भन्ने, आखिर गर्ने को त? हिजो त्यो नेपाल नर्सिङ परिषदमा बस्ने पनि उहाँ नै हुनुहुन्थ्यो र हिजो आज आएर नेपाल नर्सिङ सङ्घमा बस्ने पनि उहाँ नै हुनुहुन्छ। किनकि उहाँहरू त एक्सपिरियन्सको हिसाबले कुनै पनि एउटा विज्ञ, उहाँहरू धेरै कुराहरूमा माथि हुनुहुन्छ, उहाँहरूलाई धेरै कुरा थाहा छ। उहाँहरूको पालाको नर्सिङ र आजको नर्सिङमा उहाँहरूले डिफ्रेन्स छुट्याउन सक्नुहुन्छ। हिजो घर घरबाट तानेर नर्सिङ पढ है भन्नुपर्ने थियो भने आज नर्सिङ पढ्न म नर्सिङ पढ्छु है भन्न सक्ने अवस्था छ। जसले गर्दा एउटा के छ भने जबको लागि फिक्स गरेको जस्तै छ। मैले नर्सिङ पढेँ भने अरू केही भएन भने विदेश जाने चाहिँ मेरो एम है भन्ने भइसक्यो कि सबैजनालाई। मेरो छोरीले नर्सिङ पढिसकेपछि विदेश जान्छ, तर विडम्बना के छ भने विदेशमा कस्तो छ त नर्सलाई, त्यो कसले बुझ्दिने? के सबैजना नर्स विदेश गएर सेटिस्फाई छन् त? एउटा क्वेसन। अर्को क्वेसन भनेको विदेशमा जाँदामा सबैजनाले नर्सेसकै काम गरेका छन् त? आखिर इभ्यालुएसन गर्छ कसले? एकदम त्यो इभ्यालुएसन भयो भने हामीलाई पनि नर्सेसपट्टि कस्तो रहेछ भनेर सायद अब पढ्ने पिँढीहरूले दुःख पाउँदैनथे कि जति अहिले पायो नि। कतिजना छन् हेर्नुहोस् त, अहिले 85,000 नर्स प्रड्युस भइसक्दाखेरि लगभग 12 देखि 15,000 होलान्। 35,000 जतिले सरकारीमा काम पाएको छन् भने 12 देखि 15,000 मात्रै होलान् कि त्यो जुन सरकारी अनुपातमा गर्नुपर्ने छन्, जुन WHOले रिकमेन्डेड गरे अनुसारकोमा अनुपातमा काम गर्नेहरू भनेको अरू त भनेको सबै आफै सीमित छन् क्या। कतिजना होम केयरमा व्यतीत छन्। होम केयरको कहानी सुन्नुपर्दा मैले एउटा टेकु हस्पिटलमा, म टेकु हस्पिटलमा काम गर्ने भएर अब अन्त त कति प्रब्लम छ त्यो त जहाँ बस्छ त्यहीँ नै फेस गर्छन् होइन। म चाहिँ टेकु हस्पिटलमा काम गर्ने भएर एकजना बहिनीलाई सोधेँ, बिचरा त्यो बहिनी लगभग त्यो अहिले 15 वर्षको भयो भन्थ्यो उसले। हाम्रो टेकु हस्पिटल भनेको एउटा सर्वरोग अस्पताल भयो, जहाँ पनि जति पनि केसहरू डायग्नोसिस भइसकेपछि अन्त्यमा पठाउने अस्पताल भनेको टेकु अस्पतालै हुन्छ है। जसले गर्दाखेरि बहिनी आयो, बहिनी तिमी के पढ्यौ भनेर, म आफू पनि नर्स, ऊ पनि रुँदै केयर गरिरहेको थियो पेसेन्टलाई। अब मैले पहिला सुरुमा त सोचेँ भिजिटर होला, किन रोयो होला, कुनै अब एउटा HIV लागेको छ होइन, अब मदरलाई HIV लागेको भएर पो ऊ चाहिँ यो भएर रोइरहेको छ कि भन्ने मैले फिल गरेँ। त्यसपछि अनि उसलाई मैले गएर नजिक गएर सोधेँ, बहिनी तिम्रो नाम के भनेर उसले आफ्नो नाम बतायो, कहाँ बस्छौ भने बानेश्वर भन्यो उसले, आफ्नो ठाउँ दियो। अनि तिमी यहाँ आउनु, तिमी उहाँको कोही रिलेटिभ पर्छौ भनेर सोधेँ। अनि नाइ दिदी म होम केयरबाट हो भने मलाई सोध्न मन लाग्यो। उसले एक्ज्याक्ट नाम पनि दिएको थियो, मैले अहिले ट्याक्क बिर्सेँ त्यो होम केयरको नाम चाहिँ। अनि कति हजार तिमीलाई पे गर्छ भन्यो, दिदी हामीले जति आवर्स काम गर्छौँ त्यति नै दिन्छ भन्यो उसले। भन्नाले तिमीलाई एक्ज्याक्टली पैसा तोक्छ कि तोक्दैन भने तोक्दैन भन्यो है। अनि त्यस्तो कुरा गर्दै जाँदा तिमी कति घन्टा गर्छौ त भनेको, हिजो अर्को एउटा होम केयरमा गएको थिएँ दिदी, हिजो 24 आज 3 दिन भयो नसुतेको भन्यो, किन तिमी त्यसरी काम गर्छौ भनेर सोधेँ। अब बाबा मम्मीलाई त एउटा एम हुन्छ नि, मेरो छोरीले नर्स पढ्छ, मेरो छोरीले नर्स पढिसकेपछि राम्रो गर्छ भन्ने पनि हुन्छ। अनि अहिले हामीले पढ्दाखेरि लाखौँ खर्च गरेर पढ्छौँ। बिएस मैले त मन्त्रालयको स्कलरसिपमा पढेँ, मैले धेरै पे गरिनँ, तर मसँगै पढ्ने साथीहरूले 9,72,000 कलेजलाई फी बुझाउँथे भने त्यसको एक्स्ट्रा हामीले खर्च गर्नुपर्ने 5 लाखभन्दा एबोभ हुन्थ्यो। त्यो खर्च जोड्दाखेरि कम्तीमा 20-25 लाखसम्म त हामीले खर्च गर्छौँ एउटा आफ्नो प्रमाणपत्र त हासिल गर्नको लागि। त्यस्तै गरेर एउटा के हुन्छ पढिसकेपछि भने मैले जति खर्च गरेँ त्यो मेरो बाबा मम्मीको लागि चाहिँ इन्भेस्ट गर्न पाऊँ भन्ने एउटा इच्छा हुन्छ। त्यही इच्छाले गर्दाखेरि उसले के भन्यो भन्दाखेरि यति अहिले उसले 3 दिनसम्म नसुतेर काम गर्नु भनेको त एउटा हाम्रो जुन श्रम शोषण भएन र त्यो श्रम शोषणभित्र पनि टोकेको छ नि आवर्स, सुत्ने कति बेला, खाने कति बेला र काम गर्ने कति बेला, आखिर त्यो नर्सलाई थाहा छैन नि। मैले उसलाई सोधेँ, मैले उसलाई त्यति बेला भने पनि हाम्रो बारेमा लड्ने संस्था छ नि बहिनी, थाहा छ भने के हो र दिदी भने उसले सिधै एन्सर दियो, नेपाल नर्सिङ परिषद होइन, एनएनसी होइन भने। होइन नि, एनएनसीले त लाइसेन्स मात्रै दिने हो, उसले त हाम्रो शिक्षासँग चाहिँ कस्तो क्वालिटी छ, गुणस्तरीयता छ कि छैन भनेर मेजर गर्छ, हाम्रो लागि लड्ने संस्था त नान हो नि भने। नान भनेको भने नेपाल नर्सिङ सङ्घ भने कहाँ छ दिदी भने लाजिमपाटमा छ। हो, मलाई यसमा कति दुःख लाग्यो भने तपाईँलाई एउटा हाम्रो लागि फाइट गर्ने अर्गनाइजेसन कहाँ छ भनेर यो सेन्ट्रलमा हुने नर्सेसलाई त थाहा छैन भने त्यो जुम्लाको हिमाली पहाडमा बस्ने नर्सेसलाई थाहा छ र? अभियसली छैन नि। त्यो थाहा दिने कसरी? बुकमा त पढिन्छ, फर्स्ट इयरमा छ। म के भन्छु भने ठिक छ, बुकमा राख्ने हो भने लास्ट इयरमा राखिदिउँ भने त एटलिस्ट निस्केर बाहिर निस्किँदाखेरि नान छ है भन्ने त आउँछौँ नि। हामीले फर्स्ट इयरमा पढ्दाखेरि नान छ, नानले यो काममा फाइट गर्छ भनेर वर्क पनि छ त्यहाँनिर, तर गरोस् या नगरोस्, तर कतिलाई पास आउट भइसकेपछि नान कहाँ छ समेत थाहा छैन। यो कसले चाहिँ स्क्याटर गर्छ, त्यो हाम्रो बारेमा लड्ने सङ्घ छ है भन्ने कुरा एउटा नम्बर। अनि अर्को नम्बर उसले के भन्यो भने दिदी नानमा गएर के भन्नुपर्छ हो। अबको शिक्षामा म के भन्छु भने आफूले आफ्नो लागि फाइट गर्ने कसरी, हामी हाम्रो लागि कसरी प्रोटेक्ट हुन्छौँ, हामी हाम्रो लागि प्रोटेक्सन के छ त, हामी कसरी प्रोटेक्ट भएर जाने, हामीलाई कुनै पनि अर्काले दबाउन खोज्दाखेरि हाम्रो आवाज उठाउने ठाउँ कसरी हो, अथवा हामी सेल्फ गर्नु पऱ्यो भने के गरेर उठ्ने हो भनेर पनि राख्ने कि भन्ने छ कि मलाई चाहिँ त्यो गर्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ क्या। नर्सेसमा एकदमै धेरै चुनौतीहरू छन्। गरेको छौँ भनेर त हाम्रो म्यामहरूले धेरै भन्नुहुन्छ, गर्नु पनि भएको छ होला कतिपय ठाउँमा, हामीले त्यसलाई पनि चित्त त बुझाउनुपर्छ, तर गरेको काम के हो भनेर स्पष्टता नभएको हो कि। अहिले म्यामहरूले भन्नुहुन्छ युवाहरू एकदम एग्रेसिभ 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 भन्नुभयो है। एग्रेसिभ हुँदा त यति युवाहरू एग्रेसिभ भएर लाग्दाखेरि त आखिरमा चुनौती चुनौतीकै ठाउँमा बसिरहेछ भने अझै पनि हामीले होस् अब चाहिँ जे हुन्छ हामी सहेर बस्छौँ, आउँला खाउँला दिए पाम्ला, नभए के हो नि त बाहिरै जाने उद्देश्य छ, नर्स पढिहाल्यो जाउँला भनेर बस्ने हो भने त कहाँ पुगिन्छ होला।
हजुर शान्ताजी, अलिकति मलाई प्रश्न जोड्न मन लाग्यो, यो नानको जुन एउटा बहिनीले नानको बारेमा थाहा नभएको अवस्था भन्दा यसमा कसको कमजोरी, एउटा बहिनीको कमजोरी हो या नानले आफ्नो बारेमा अलिकति प्रचार प्रसार गर्न नसकेको कमजोरी, यसमा के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त म जे पनि गर्दा अरूले गर्ने भन्दा आफैले गर्नुपर्छ भन्ने मान्यता राख्छु।
हजुर
म नर्सेसमा आइसकेपछि मेरो प्लेटफर्महरू कहाँ कहाँ छन् त, मैले कहाँ कहाँ जानुपर्ने रहेछ त, मेरो बारेमा म नर्स भइसकेपछि नर्सको आइडेन्टिटी राख्ने कहाँ हो त, कसले चिन्छ त मलाई भनेर सोच्नु आफूमा पनि पर्छ। र अहिले भनेको अब सबैजना, म त बिएससी नर्सिङ भएँ, प्लस टूमा पढेर आएँ, अलिकति ब्याचलर लेभलमा पुगेँ, ब्याचलर लेभलसम्म पुग्दा त सबैजनालाई थाहा पाइसक्छ। जब एसएलसीबाट भर्खरै आउने क्रममा त थाहा हुँदैन नि, त्यति बेलाको टाइममा चाहिँ कि करिकुलममा नै सबै एड्रेस गरेर नान यो भनेर जस्तो थोरै छ करिकुलममा, नभएको होइन, थोरै पढिन्छ, नान नन पोलिटिकल हो, यस्तो सेल्फ अर्गनाइजेसन हो, नानको फङ्सन यति हो भने, तर त्यसलाई अलि अझै इलाबोरेट गरेर राख्ने कि अझै बढाएर राख्ने कि। र अर्को कुरा भनेको यसमा म नान नेपाल नर्सिङ सङ्घलाई पनि भन्छु, नेपाल नर्सिङ सङ्घमा पनि त एउटा ल नेपाल नर्सिङ परिषदले 85,000 नर्सिङ उत्पादन गरिराख्दाखेरि एउटा नर्सिङ सङ्घलाई पनि हामी यतिको कम्तीमा पनि यति पर्सेन्ट हुनुपर्छ भनेर त आफैमा जागरुक हुनु पर्दैन र आफैमा पनि जागरुक हुनु पर्यो नि, यति त बनाउनु पर्छ। मेरो घरमा छोराछोरी कति बनाउने भनेर डिटरमाइन गर्ने आमा र बुवालाई हुन्छ होइन, त्यो छोराछोरी कसरी लाने भनेर नि आमा र बुवालाई हुन्छ। म्यामहरूले भन्नुहुन्छ युवा नर्सहरू यस्तो भयो भने आखिर युवा नर्सले के सिके त? हिजो म्याडमहरूले जुन गर्नुभयो, म्यामहरूको नेतृत्व जस्तो छ त्यो युवा पिँढीमा त्यही नै हस्तान्तरण भएको। कतिले बुझे त्यसलाई चाहिँ यो जुन म्यामहरूले गर्दै आएकोलाई चाहिँ हामीले चेन्ज ल्याउनुपर्छ भनेर एग्रेसिभ भएर उठे कति भने, कति चाहिँ कस्तो भयो भने म्यामहरूले अब के गर्नु त, हाम्रो बोल्ने जाने ठाउँ छैन, यतिमै सीमित हुने हो, त्यसरी पनि पछाडि भयो, चित्त बुझाए।
भनेर चित्त बुझाए। हजुर, अलिकति नर्सिङ सङ्घकै कुरा जोडौँ, वार्षिक साधारण सभा भर्खरै सकेको अवस्था छ, त्यसमा तपाईँको सहभागिता कस्तो रह्यो?
वार्षिक साधारण सभा भनेपछि त सहभागिता जनाउनु पर्यो, किनभने नेपालमा एउटै मात्र संस्था नर्सेसहरूको लागि हक हितको लागि लड्ने संस्था भनेको नेपाल नर्सिङ सङ्घ हो। त्यसको वार्षिक कार्यक्रममा म दुवै दिन सहभागी भएर बसेँ। दुवै दिनमा म एकदम भर्खरै अब 3 वर्ष भयो एक्सपिरियन्स जबको हिसाबले है, मसँग 3 वर्ष मात्रै छ। त्यसले गर्दाखेरि अब त्यहाँ भनेको त आज हामीभन्दा कैयौँ वर्ष अगाडिदेखिबाट लड्दै आउनुभएको म्यामहरू, प्रतिनिधित्व गर्दै आउनुभएको म्यामहरू, 2018 सालमा खोलेको नान कसरी चाहिँ नानलाई खोल्यो भन्ने म्यामहरू त्यहाँ हुँदाखेरि मलाई एकदमै जाउँ जाउँ लाग्यो। म दुवै दिन बिदा लिएर गएँ, एक दिन नाइट पारेर गएँ, एक दिन चाहिँ डे अफ पारेर गएँ। दुवै दिन कार्यक्रममा मजाले बसेँ र मैले त्यहाँ यस्तो पाएँ कि तपाईँलाई त्यहाँनिर एकदम नान नन पोलिटिकल भनेर पढेको थिएँ, त्यहाँ जाँदा त मैले पोलिटिकल पाएँ छन्। मेरो माइन्डमा पोलिटिकल भनेको के हो मलाई थाहा थिएन। एउटा म्यामले अर्कोलाई ब्लेमिङ गर्ने, एक अर्कामा तछाड मछाड, यो गरिनस् त्यो गरिनस्, तैँले गर्नुपर्ने मैले गर्नुपर्ने, त्यस्तो। म त्यहाँ साधारण सभामा बस्दाखेरि कुनै बेला म गएर एकदम सिनियर म्यामहरूको कोलनमा गएर रोमा बसेँ, त्यहाँ गएर सुने म्यामहरूको आफ्नै नै ताल आफ्नै सुर सबै आफ्नैमा छ। त्यहाँ अगाडि के बोलिराख्नु भएको छ कसैलाई मतलब छैन। अब हामीले के सिक्ने युवा नर्सहरूले?
त्यो भएन। बिचतिर आएर युवा भर्खरका उहरूसँग बसेँ, उनीहरूको एउटै माग के छ, हामीलाई न्यून स्यालेरी भयो, हामीलाई काम बढी भयो, हामीले जब पाएनौँ, यो कसले लड्ने भन्ने छ। अनि पछाडि बसेर के भन्छ, ए भन्ने मात्रै हुन्, म्यामहरूले बोलिराख्नु भएको छ, भन्ने मात्रै हुन् भनेर त्यहाँ अर्को गुटबन्दी देखेँ। अब मैले त्यहाँ के सिक्ने साधारण सभामा? साधारण सभा भनेर आएको छ। साधारण सभामा भनेको त हामी सबैजनाले आफ्नो आफ्नो दुःख पोख्ने ठाउँ पनि त्यही घर हो, त्यो घरमा जाँदाखेरि। तर हाम्रो अग्रज विज्ञ म्यामहरूमा नै पोलिटिकली इन्फ्लुएन्स परेर हो कि अथवा कुनै पर्सनली इस्युले हो कि उहाँहरूमै तछाड र मछाड पाएँ। अब मैले के सिक्छु त्यो साधारण सभामा? यतिसम्म भए कि लास्ट आवरसम्म बस्दाखेरि उही युवा नर्सले धेरै एग्रेसिभ भए, बोल्न जानेनन्, युवा नर्सहरू बोल्न जान्दैनन्, बोल्न नजानेर बोलेका छन्। हिजो युवा नर्स नहुँदा पनि नान चल्दै आएको थियो। सक्नुहुन्छ युवा नर्सले सपोर्ट गर्नुहोस्, नान सधैँ काम गर्छ। सक्नुहुन्न युवा नर्स नै नभए पनि हामी काम गर्न सक्छौँ। आखिर अहिले देशमा जति जे भइरहेछ युवाद्वारा नभएर नै भइरहेछ। देखिराख्नुपर्छ राजनीति नै डामाडोल अवस्थामा छ। जो हाम्रो नीति र नियम बनाउने ठाउँमा नीति र नियम बनाउने मान्छे अलिकति पढेका थिए, अलिकति बुझेका थिए र अलि समसामयिकमा थिए भनेदेखि त सायद यति धेरै समस्याहरू पनि झेल्नु पर्दैन थियो होला। यतिसम्म समस्याहरू छ। त्यो 2 दिन साधारण सभामा बस्दाखेरि त धेरै सुनियो, नीति निर्माणमा पुगेन। अनि मलाई एउटा खुसी लागेको कुरा भनेको नर्सिङले आन्दोलन पनि गरेको थियो होइन, जुन आन्दोलनमा महाशाखाको स्थापना गर्नुपर्ने भनेर त्यो महाशाखाको स्थापना पनि भएछ। एकदमै ज्यादै खुसीको कुरा। मलाई त त्यहाँनिर के चाहिँ लाग्यो भने अब चाहिँ हामीले दुःख पोख्ने ठाउँ पाएछौँ, अब चाहिँ हामीले मजाले रुने ठाउँ पाएछौँ। अहिलेसम्म त हामी जति रुन्थ्यौँ काममा गएर रुन्थ्यौँ, आएर घरमा बाबा मम्मीसँग रुन्थ्यौँ, अब त हाम्रो दुःख पोख्ने ठाउँ रहेछ भनेर। अनि त्यो भएको पनि लगभग 3-4 महिना भइसक्यो भने आज नर्सिङको समस्या त दिनानु दिनानु बढ्दो छ, घट्दो क्रममा काहीँ पनि छैन। हामीलाई के आशा थियो भने कतै हाम्रो महाशाखा नै नभएर हाम्रो समस्या नै सुनाइ नभएको होइन त भन्ने पक्षमा थियौँ हामी सबैजना। र हामीले के पनि वेट गऱ्यौँ भने हामी सर्टेन टाइम ल महाशाखा रहेनछ, महाशाखा खोलेको कति दिनमा चाहिँ महाशाखाले कतिवटा कामलाई चाहिँ समस्याहरूलाई चाहिँ निराकरण गर्दो रहेछ त भनेर आज 3-4 महिनामा मैले मात्र नदेखेको हुँ कि अथवा सबैजनाले नदेखेको, मैले चाहिँ कुनै उपलब्धि भएको जस्तो देखिनँ। झन् दिनदिनै भन्यो भने अहिले त तपाईँलाई नर्सेसहरूलाई बेचेको जस्तो, कतिजना नर्सलाई होम केयर भनेर राख्छन्, त्यो होममा भएको जति सबै काम, फ्लोरमा जे काम छ त्यो सबै गरेर आउनु परेछ, त्यो एउटा बाध्यता पनि छ। आखिर महाशाखा नहुँदा पनि हाम्रो स्थान त्यहीँ, महाशाखा हुँदा पनि हाम्रो स्थान त्यहीँ। कहिले चाहिँ फड्को मार्छ त नर्सेसले? कहिले चाहिँ हो त नर्सेसले अब आफ्नो लागि आवाज लिएर निस्किने? म्यामहरूले भन्नुभयो साधारण सभामा अब त्यो मन्तव्य राख्ने क्रममा नीति र नियममा पुगेनौँ रे। आखिर नीति र नियममा एक्लो भएर नपुग्नु भएको भने उहाँहरूको पछाडि 85,000 नर्सेसहरू छन्, राइट्सको लागि फाइट गर्न सबैजना रेडी छन्, होइन भने रोक्यो केले?
अर्को शान्ताजी, यसमै मैले तपाईँलाई कुरा काटेर जोडिहालेँ, नर्सिङ सङ्घको साधारण सभा सँगसँगै अब नभइरहेको भनौँ या त अब 3 वर्षमा हुनुपर्ने चुनाव, नर्सिङ सङ्घको चुनावको विषयमा के खालका कुराहरू भए, अब चुनाव हुने कि नहुने, अब इफ चुनाव भइहाल्यो भने एउटा युथ नर्सको अपेक्षा कस्तो खालको छ?
ओ हजुरले धेरै राम्रो क्वेसन गर्नुभयो, यसमा तपाईँलाई धन्यवाद। के छ भने मैले हिजो साधारण सभामा बसेँ, मलाई पनि के आशा थियो भने अबको लिडिङ भनेको युवा नर्सले गर्नै पर्छ। एउटा के छ भने एकजना नर्स एउटै शरीर हो है, एक ठाउँमा काम गर्नुहुन्छ, त्यही गाडीले लगभग एकभन्दा बढी ठाउँमा पुग्नुहुन्छ र के गर्नुहुन्छ भने भत्ता पनि त्यो सबै ठाउँको र यातायात खर्च भनेर लिनुहुन्छ। उहीँ म्याडमले कुनै एउटा बिएससी र बिएन गरेको अथवा मास्टर गरेको भनौँ अथवा जुन कुनै आफ्नै कलेजमा पढाउन राख्नुभयो भने 10 देखि 12 हजार तलब दिनुहुन्छ। ल भन्नुहोस् त, आफ्नै नर्सद्वारा नै नर्स पीडित त छन् नि। हो, हामीले पनि त्यही सोचेर हिजो साधारण सभामा के भयो भने हामीले अब चुनाव कहिले पहिलो कुरा त विधान पारित भएको थिएन। विधानमा के बनाइयो भने हाम्रो माग थियो हामी युवा नर्सको, हामी एउटा सरकारीमा बस्ने, म पनि सरकारी नर्स हो, सेवा सुविधा मैले सबै सरकारी पाएको छु। मलाई अगाडि आएर बोल्नलाई त मलाई कुनै त्यो छैन प्रब्लम, समस्या छैन मलाई, म आफू सेटिस्फाई छु। तर मैले त मेरो मात्र हेरेर भएन, मभन्दा पछाडिको मेरो प्राइभेटमा जाने हो भने निजी अस्पतालमा जाने हो भने कति पीडित छन् त, उहाँहरूको आवाज पनि सुन्नु पर्यो भनेर मैले चाहिँ एकदम आफैले सोच्दै बसिरहेँ। के सोचेँ भने अब यो जुन आजीवन साधारण सभा यति 3100मा बन्ने भन्दाखेरि त कोही बन्नुभएको छैन, सायद अब आउने विधानमा यो घटेर आउँछ होला भन्ने मेरो ठुलो अपेक्षा थियो। उल्टो त्यहाँ त 5000, 5,000 भएर आयो। र एकजना अब त्यहाँ बोल्दै जाँदा के भन्नुभयो भने अहिलेको समय सापेक्ष ठिक छ अरे, समय सापेक्ष ठिक छ हो, हिजो 1 रुपियाँमा कति चिज आउँथ्यो भने आज त्यसलाई 100 रुपियाँ तिर्नु पर्ला, त्यसलाई त मैले पनि मनाउनु। अहिलेको समय सापेक्षमा जानु पर्दाखेरि नर्सको स्यालेरी किन बढ्दैन त? नर्सको स्यालेरी पनि बढाउनु पर्यो र नर्सको समस्याहरू के के छ त्यो पनि त सुन्नु पर्यो नि। एउटा म सरकारीमा बसेको नर्सले म आफू सेटिस्फाई छु भनेर बाहिरको निजीमा बस्ने मान्छेलाई 5,000मा सदस्य बन्नै पर्छ भनेर भन्ने त्यो त अलि सुहाएन नि। अनि अर्को कुरा मलाई मन नपरेको साधारण सदस्य भनेर कतिन्जेललाई बन्ने साधारण सदस्य, एउटा असार मसन्त आएपछि त त्यो त सकिन्छ त। हामीलाई अहिलेलाई दिँदाखेरिलाई केही जस्तो लाग्दैन, 1000 रुपियाँ भनेको केही होइन, एकचोटि खर्च भएर जान्छ जस्तो लाग्छ, तर पटक पटक त हजारै रुपियाँ तिर्नु भनेको त हामीलाई राम्रो लाग्दैन नि। धेरै त्यहाँ मन्तव्यहरू आए, के भयो, खाजा एउटा रेस्टुरेन्टमा बस्दाखेरि 5,000को खर्च गर्छौँ त्यो देख्दैनौँ, तर नर्सेस आफ्नो सङ्घलाई कन्ट्रिब्युसन गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले धेरै खर्च गऱ्यौँ जस्तो, त्यो त म भन्छु खर्च गरेकै जस्तो फिल हुन्छ नि। किनभने त्यहाँनिर एउटा नर्सेसको समस्या एउटै मात्र समस्या सुल्झाओस् कि जुन ठुलोमा जानु पर्दैन, बाहिरसम्म पनि नजाउँ, सेन्ट्रलाइज भएर काठमाडौँमा जति नर्सेसहरू छन् प्राइभेटमा प्रत्येक नर्सहरूको पीडा सुनेर र त्यसलाई कसरी चाहिँ हामीले निराकरण गर्न सक्छौँ भनेर टेबल टक गरेर प्लानिङ गर्नुहोस् र साथ दिन सबैजना छन्, त्यसलाई समाधान गरौँ। सबैजनाले 5,000 होइन कि सङ्घलाई कन्ट्रिब्युसन गर्नलाई स्वैच्छिक नै हुन्छ फन्ड राइज, स्वैच्छिक गर्छन् क्या। मेरो पीडा मैले भन्न पाएर मेरो पीडाको समस्या चाहिँ त्यो सुल्झ्यो भने त मैले मेरो नर्सिङ सङ्घलाई माया नगरे कसलाई गर्छु त? मसँग भएको अर्को संस्थालाई त मैले माया गर्दिनँ नि। हो, यो चाहिँ बुझ्न जरुरी छ क्या। सङ्घलाई अहिलेको सिनारीमा ठिक छ 5,000 भन्ने होइन, ठिक छ 5,000 हो भनेदेखि 5,000 एउटा नर्सको स्यालेरी 5,000 छैन भने उसले कसरी भन्छ आजीवन सदस्य 5,000? 1,500 राख्ने हो भने पनि त 85,000 नर्सलाई ओगटेर 1,500 राख्ने हो भने कहाँ पुग्छ भन्नु त तपाईँलाई? अहिले र हिजोको उसमा 15,000 रहेछ के अरे नर्स ऊ भएको, त्यहाँ आजीवन सदस्य भएको, अरूलाई कसले खोज्छ? म हिजो पढेर निस्केकोमा सदस्य भइसक्यो भने कतिजना दिदीहरू हुन्छ 12 वर्ष हुनुभएछ अहिलेसम्म हुनुभएको छैन, किन हुनु भएन त? यस्तै कुराहरूले गर्दा त हो नि। सबैमा भ्रम नै के छ, नानले के गर्छ?
हजुर, हामी आज नानको कुराहरू विशेष गरिरहेको छौँ, वार्षिक साधारण सभा भर्खरै सकेको हुनाले यसकै कुरा जोडौँ। नर्सिङ सङ्घले अहिलेसम्म कति नर्स हुनुहुन्छ नेपालमा, कति विदेशी, कतिको मृत्यु भयो, कति सरकारी जागिरमा हुनुहुन्छ र कति प्राइभेटमा छन् भन्ने कुरा त नर्सहरू त यतिमै सीमित छन् अहिलेसम्म, अलिकति फराकिलो हुँदैछ। यो तथ्याङ्क नर्सिङ सङ्घमा छ जस्तो लाग्छ तपाईँलाई?
छैन, मलाई जहाँसम्म लाग्छ छैन होला भन्छु म। यो डाटा भयो, इभिडेन्स, यो रिसर्च भन्ने कुरा हुन एकदमै जरुरी छ। किनभने हामी नेपाल नर्सिङ के अरे नेपाल नर्सिङ परिषदबाट त 85,000 नर्स फेज आउट भइसक्यौँ, हामी उत्पादन भइसक्यौँ भनेर गर्व छ। तर त्यति नर्समा कतिजना विदेशीएका रहेछन् त? त्यो डाटा भयो भने कतिजना सरकारीमा रहेछन् त, कतिजना निजीमा काम गरिरहेछन्, कतिजना बेरोजगारी छ, त्यो खोज्यौँ भने सायद समस्या हल गर्न पनि सजिलो हुन्छ होला जस्तो लाग्छ मलाई। किनभने त्यही अनुसारले हाम्रो मापदण्ड हुन्छ नि होला। मलाई लाग्छ सरकारीको चाहिँ कति छ विवरण निकाल्न सकिन्छ होला, किनकि यो लोकसेवाले गर्ने कुरा भयो, सर्लक्क नाम हालेपछि अहिले त यो टेक्नोलोजीहरूले गर्दाखेरि को कहाँ छ भनेर देखाउन सकिन्छ। विदेशी नै कुरामा कति नर्सहरूले लाइसेन्सै एक्जाम नदिकन पनि विदेशी रहेका छन्, त्यो रेकर्ड कहाँ हुन्छ? त्यो रेकर्ड गर्ने कसले? र मलाई कहाँसम्म केसम्म लाग्छ भने जब नर्स पढिसकेपछि एटलिस्ट लाइसेन्स एक्जाम दिएर विदेश जानुपर्ने राख्ने कि
के भन्न चाहनुहुन्छ सङ्घलाई तपाईँको तर्फबाट यो विषयमा?
सङ्घले त राख्नै पर्छ नि।
हजुर।
आफ्नो एउटा छाता सङ्गठन जहाँ कि को नर्स कहाँ छन्, नर्सको सेटिस्फ्याक्सन कति छ, डिससेटिस्फ्याक्सन कति छ, दुःख कहाँनिर छ र के भोगिराखेछन्, यति कुरा बुझ्ने। ल नेपाल नर्सिङ परिषदले त गुणस्तरीय शिक्षा दिनलाई हेल्प गर्छ। उहाँहरूले त अब नर्सेस हुन योग्य छ कि छैन, नर्स हुन योग्य छ कि छैन भनेर लाइसेन्स एक्जाम लिने गर्नुभएको छ। अब लाइसेन्स एक्जाम लिने क्रममा पनि अझ स्पेसिफाई भएर, जस्तो म त बिएससी नर्सिङ भएँ र मेरो र पिसिएल नर्सिङको योग्यता त एउटै हुँदैन नि, त्यो हिसाबले लाइसेन्स एक्जाम लेखिदिने गर्नुभयो भने अझै के हुन्छ स्पेसिफिक हुन्छ जस्तो लाग्छ क्या मलाई। किनभने बिएससी नर्सिङ पढेकालाई र अथवा बिएससी नर्सिङ पढिसकेकाहरूलाई पिसिएल नर्सिङको एक्जाम दिनलाई त धेरै इजी हुन्छ नि, तर त्यही बिएससी नर्सिङको एक्जाममा लिएर पिसिएल नर्सिङलाई एक्जाम दिन सक्दा त उनीहरू त पास अभियसली हुँदैन नि, क्वेसनै टफ हुन्छ, लेभलै डिफ्रेन्ट भयो। त्यही भएर यो लेभल वाइज छुट्याएर गर्नुभयो भने अझै क्वालिटी भएर जान्छ कि जस्तो लाग्छ। अर्को भनेको नेपाल नर्सिङ सङ्घमा चाहिँ उहाँहरूले रेकर्ड राख्न जरुरी किन छ भन्दाखेरि उहाँहरू भनेको त नर्सेसको अधिकारको लागि लड्ने संस्था भयो नि त। अधिकारको लागि लड्ने संस्थाले त कतिजना मृत्यु भयो, कतिजना विदेशीका रहेछन्, कतिजना नेपालमा रहेछन्, त्यतिमा नि कतिजनाले दुःख पायो भनेर त रेकर्ड निकाल्यो भने त सजिलो हुन्छ नि त भोलि फाइट गर्नलाई, होइन र भन्नु त। त्यही भएर उहाँहरूलाई चाहिँ रेकर्ड राख्न जरुरी छ जस्तो लाग्छ मलाई।
शान्ताजी, अब हामी हजुरले काम गर्ने संस्था टेकु अस्पतालतिर जाउँ। के छ टेकु अस्पतालमा नर्सहरूको अवस्था? छोटकरीमा अलिकति जानकारी गराइदिनुहोस् न।
टेकु अस्पताल एउटा सरकारी अस्पताल भयो। मैले त्यहाँ आएर काम गरेको लगभग 2 वर्ष पुग्न लाग्यो। त्यहाँनिर चाहिँ मैले कस्तो पाएँ भने एक सेक्टरबाट अर्को सेक्टरमा भन्नाले आफ्नै नर्सेसहरू बिच नै कोअर्डिनेसन पाइनँ। कुन वार्डमा के भइरहेछ, कुन वार्डमा के भइरहेछ कसैलाई पनि पत्तो छैन। सबभन्दा मेन देखेको कुरा। अब सेवा सुविधाको कुरा गर्नुपर्दाखेरि टेकु अस्पताल कस्तो भने सरकारी पनि भयो, सरकारी नीति नियमले स्यालेरी जान्छ र त्यहाँ एक्स्ट्रा के छ भने 25% दिने, समितिबाट भत्ता 25% दिनेछ। मलाई त्यसमा दुःख लागेको कुरा चाहिँ के छ भने एउटा 25% भनेर त सबैलाई एज अ होललाई दिन्छन् है, तर त्यहाँनिर काम गर्ने जस्तो ल्याबले काम गर्छ उसलाई उसले पाउने 1000 भत्ता पाइरहेको छ र हामी नर्सेसको चाहिँ नेपाल सरकारले तोकिदिएको 300 छ, मरिमरि त्यही पनि त्यही 300 पनि काटेर 25% पाउँछौ है भनेर राख्दैछ। त्यहाँ बोल्ने नर्सेस कोही छैन। त्यही काउन्टरमा बस्नेले 1000 भत्ता पाउने रे। काउन्टरमा के हुन्छ 1000 भत्ता? पेसेन्ट आउँछ, नाम दर्ता गर्ने र सर्टेन टाइममा पठाउने मात्रै हो। र त्यही नर्स डेली के गर्नुपर्छ त रिक्समा मात्रै काम गरिराख्नुपर्छ। टेकु अस्पताल भनेको झन् हेर्नु एउटा सरुवा रोग अस्पताल भयो, त्यहाँ त कति नर्सले अब त्यहाँ त सबै ठाउँमा डायग्नोसिस भइसकेपछि त्यहाँ पठाउने भयो। म्याक्सिममले त्यहाँ एचआइभीका केसहरू हुन्छन्। कतिजना निडल प्रिक इन्जुरी भएर पेप खाएर बस्नु पर्यो, प्रोफिल्याक्सिस खाएर बस्नु परेछ। आखिर त्यो भनेको त एउटा दयनीय अवस्था हो नि। त्यसले गर्दा नि कतिजना नर्सेसलाई टेकु अस्पताल जानु हुँदैन है भन्नेसम्म भइसक्यो क्या। त्यहाँ जाँदाखेरि कुनै न कुनै काम गर्दा गरौँ भनेर हुने होइन, प्रिक भइहाल्छ, भएपछि खानु परिहाल्यो मेडिसिन। त्यो मेडिसिनको साइड इफेक्ट पनि छ, साथसाथै गाह्रो पनि छ र राम्रो पनि त होइन नि। एउटा स्वस्थ मानिसले औषधि खाइराख्नु भनेको त राम्रो पनि होइन, होइन। त्यही भएर मैले टेकु हस्पिटलमा अब सरकारी भएको हुनाले सेवा सुविधामा राम्रो छ, एउटा भन्नै मन लागेको कुरा त्यो 25%सँगै त्यो नर्सेसको 300 नै दिन मिल्दैन र। 25% त सबैको लागि हो नि, आफ्नो ठाउँमा दुःख त सबैजनाले गरेका छन् नि। त्यो त 25% भन्ने काम गर्नेले पनि पायो, नगर्नेले पनि पायो। त्यो 15 दिन हाजिर भएपछि त्यो सबैजनाले पायो। तर त्यो नर्सेसको 1000 भत्ता नै काटेर 25% खुवाउन पनि त जरुरत छैन नि। दियो हुन्छ, धेरै रकम एक एमाउन्ट पनि होइन, 300 रुपियाँ सरकारले दिएको हो, सरकारलाई नै माग गरेर पठायो भने त सरकारले पठाउने रकम हो नि त्यो। त्यति चाहिँ भन्न मन छ मलाई।
ओके शान्ताजी, अब हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, मलाई एकदमै भन्न मन लागेको कुरा के भने अब अहिले जुन यो नर्सेसहरूको यति धेरै समस्याहरू छन्, यो समस्याहरूलाई सुन्ने संस्था हाम्रो एउटै मात्र नेपाल नर्सिङ सङ्घ हो। त्यसमा नै आफै धामी आफै झाँक्री आफै बोक्सी जस्तो भेटाइयो, जुन यो धेरै कुराहरूमा भेटाइएको छ। एकले हाम्रै ठुला ठुला म्याडमहरूमा एकले अर्कोलाई तछाड मछाड गर्नु त राम्रो पनि भएन, सबभन्दा पहिलो कुरा त। त्यस्तै गरेर अहिले नेपाल नर्सिङ सङ्घको आजीवन सदस्य बन्नको लागि हामीले यति धेरै इन्करेज बन्नुपर्छ बन्नुपर्छ भनेको छ, तर अहिले 21औँ शताब्दीमा पुग्दाखेरि टेक्नोलोजी कहाँ पुगिसक्यो। अहिले एउटा हरेक ठाउँमा तपाईँ हरेक ठाउँमा जानुहोस् कि त्यहाँनिर सफ्टवेयर युज नगरेको काहीँ पनि छैन। नेपाल नर्सिङ परिषदले पनि सफ्टवेयर युज गरेर अनलाइन एप्लिकेसन फर्म भर्नलाई अनलाइन एप्लिकेसन बनाइदियो भनेदेखि त सायद यो 75वटै डिस्ट्रिक्टका नर्सेसहरू त्यहाँनिर इन्भल्भ हुन्छन् कि एउटा कुरा। त्यो टेक्नोलोजी अनि गुनासोहरूको कुरा पनि कति नर्सेसहरू यहीँ अब म्यामहरूले भन्नुहुन्छ हामीलाई रिपोर्टिङ भए अनुसार हामी गएको छौँ भन्नुहुन्छ। अब त्यो त कि त्यही भोग्नेलाई थाहा छ र म्यामहरूलाई थाहा छ होइन, जानुभएको छ कि जानुभएको छैन, कस्तो छ भनेर। तर त्यो गुनासोलाई पनि अनलाइनबाट राख्ने बनाइदियो भनेदेखि त मैले सजिलै गएर त्यो काठमाडौँ आउनलाई मलाई लाग्ने खर्च त मैले जोगाउन पाउँछु नि अनलाइन थ्रु। म चाहिँ के भन्न चाहन्छु भने यत्रो सफ्टवेयरहरूको जमाना आइसक्यो, एटलिस्ट अनलाइन सफ्टवेयर राख्यौँ भने हामी अझै धेरै इन्भल्भ हुन सक्छौँ कि अझै धेरै पहाडमा छरिएर रहेका नर्सेसहरूलाई पनि समेट्न सक्छौँ कि। अहिले त नेटवर्किङले गर्दाखेरि पहाडको कुना कुनामा पनि पुगिसकेको छ क्या, नेटवर्किङ भन्ने चिज सबै ठाउँमा पुगिसकेको छ। बरु मान्छेलाई त्यो जाने कसरी थाहा नहोला, तर अनलाइनको थ्रुले मान्छे कहाँ छ भन्ने कुरा पत्ता लगाउनेसम्म पुगिसक्यो। यति चाहिँ विकास गर्ने कि भन्ने चाहिँ लाग्छ।
कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको एपिसोडमा हामीले नर्सिङ पेसाभित्र भएका विभिन्न समस्याहरूको बारेमा कुराकानी गर्यौँ। अर्को साता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।